अब तपाईँकै सिरोभरमा सबै सुम्फेर आएको छु म त। फेरि पछि तपाईँको घर परिवारले केही भन्यो भनेदेखि यस्तो उस्तो भनेर गाली त गर्नुहुन्न होला नि।
ए कसैले गर्दैन के, त्यो घरको त म मेरो कुरा चल्छ, छोड्यौ त
अब उताको बुढोसम्म छोडेर आएको छु, फेरि पछि आफूभन्दा बुढी ह्यान त्यान भनेर घर परिवारले भने भनेर फेरि उनीहरूकै लैलैमा लागेर मलाई गाली त गर्नुहुन्न होला नि।
गर्दैन गर्दैन, तिमी ढुक्क हुँदा हुन्छ।
खै ढुक्क त ढुक्कै भएर आएको, लडे बल्लडे उमेर।
त्यस्तो गर्ने भए थोरै तिमीले यति दुःख गरेर भगाउँथ्यो होला र। कस्तो कुरा नि नबुझ्ने।
नबुझेको होइन क्या, बुझेकै छु बुझ्न त। अब के थाहा मान्छेको मन परिवर्तन हुन्छ भन्छन्, परिवर्तन हुनुहुन्छ कि भनेर पहिल्यै भनेको हो।
परिवर्तन हुने भए त म तिमीलाई लिउनै जान्न थिएँ, भगाउँदै भगाउन थिएँ।
त्यही त नि, भगाएर त ल्याउनु भयो, सधैँ यस्तै माया गर्नु भने हो।
त्यो कुरा तिमीले सिकाउनु पर्दैन, ढुक्क हौ।
भाइ, मेरो छोराको लागि एउटा केटी खोज्देऊ त, जस्तो पायो त्यस्तो होइन, राम्रो चडक्क परेका, कपाल पनि लामा लामा घोडा जस्तो भएका, खुर पनि चाँदीको खुर घोडा जस्तो भएको, कान पनि घोडा जस्तो भएको, जिउ मादले चट्ट परेका, सुहाउँदो चटक्क परेर खोज्देऊ त, बिहे गर्नु पर्यो। रोजेको र खोजेको जस्तो खोज्देऊ न।
को कुरा छु बाउ?
होइन, तैँले को केटी लिएर आयो?
बा हो, नमस्कार बा।
को हुने नि बुहारी?
ल, यहाँ मैले कत्रो योजना गरेर चाहिँ म केटी खोज्थेँ भनेर यहाँ भाइलाई भनिरहेको छु। कपाल पनि घोडाको जस्तो, जिउ पनि आँखा परेवा जस्तो, कान पनि घोडाको जस्तो लम्रक्क परेका, बत्ती लक्षणको एकदम भएको केटी उहाँ खोज्दै भनेर थिएँ मैले।
लक्षणकै त लिएर आएको छु नि।
होइन, तैँले कसको सैनी उठाएर ल्याइस्, कस्ता आइमै लिएर आइस्, यो त 40 काटे भन्दा नि माथि पुगेको छ। तैँले भन्ने हो भने कान्छी आमा जस्तो सुहाउँदी छ।
अनि पाको झन् पाको राम्रो हुन्छ के, दिन खाएर उमेर खाएर पाको हुन्छन् बा,
हो, पाएको, खुब पाएको ल्याइछ छैन?
बल्ल पो घर धान्छन्।
तँ हेर्दाखेरि उहाँ सरेसानको हिरो जस्तो छ, यो आइमा हेर्दाखेरि कहाँतिर गयो?
अनि आजकलको केटाहरू अन्टी लभर भएको थाहा छैन?
यस्ता अन्टी लभर सबर भनेको मलाई थाहा छैन। मैले भनेको र मैले रोजेको र खोजेको केटी बिहे गर्नुपर्छ नि।
आफू चाहिँ कति न कतिलो जस्तो थुतु नभरिसकेको रहेछ।
तिमीले रोजेको खोजेको भन्दा नि 10 गुणा राम्रो छ बा। अब हेरे त यो घर कस्तो बनाउँछ,
10 गुणा राम्रो। ओ, खुट्टा हेरे टेढो छ,
राजमहल जस्तो गराउँछ यो घर।
खुट्टा हेरे टेढो छ, जिउ हेरे फर्सी जस्तो भेन्डिङै परेको, अनुहार हेरे उहाँ कालो गरेको उहाँ मुखुन्डो जस्तो छ। त्यस्तोले नि अब 10 गुणा बनाउने भयो।
कति न राम्रो, त्यतिसम्म चाहिँ नभन्नु के बा।
काले जहाँ भेटे।
अरे बरु स्वागत गर्न खोज, भित्र भित्र आउने तयारी गर बाउ। आउँदा बित्तिकै यस्तो नाना थरी कुरा नगर न।
ए बाबु, भित्र हुने कुरा नगर। हामीले अर्कै केटी कति राम्रो हिरोइनी जस्तो छ, कति गजब कि जे भने त्यही बोली पनि नरमसँग बोल्ने, कपाल पनि लामो, आँखा हेरे परेवा जस्तो, जिउ हेरे घोडाको जस्तो, त्यस्तो केटी नै
यिनको कुरा नसुन है तिमीले, यिनको कुरा सुन्ने हो भने त बौलाइन्छ।
कुरा सुन्ने होइन।
तिमीलाई मैले माया गरेर ल्याएछु, म छु। यिनले त के के भन्छन् के के।
म छु भनेर मेरो वचन काट्नु पाइँदैन।
मैले त तपाईँ नै हुनुहुन्छ भनेर आएको हो घरमा त।
मेरो खुसी हुनुपर्छ। मेरो खुसी नै राम्रो हो, तेरो लागि हो, तेरो लागि भविष्य बनाइदिएँ मैले।
उल्टा सिधा कुरा।
तपाईँको लागि बिहा गरेर आएको हो र बा, उहाँको लागि गरेर आएको हो, उहाँ खुसी हुनुहुन्छ भइगयो नि।
जीवन कटाउने तिमीसँग हो कि मसँग? जुनी कटाउने त मसँग नि, मैले बुझेरै लिएछु होला।
यस्तो अब त्यो कहाँको हाँडी घोप्टे जस्तो केटी ल्याएर जिन्दगी मसँगै तँसँग रे।
तिमी त कुन्सा राम्रो जस्तो।
म जस्तै भए पनि अब तैँले त राम्रो केटी ल्याउनु पर्यो नि। अब म यस्तै भए पनि नराम्रो भए पनि अब मेरो जिन्दगी गइहाल्यो। अब तेरो लागि भविष्यको लागि त चडक्क भएर ल्याउनु पर्ने। मलाई मन नपरेको बुहारी तैँले कसरी राख्छस् यहाँ?
ऐ बाहिर राखिराख्नले ल्याउनु भएको हो तपाईँले।
जाम न जाम भित्र, यिनको कुरा सुन्ने हो भने त बौलाइन्छ।
कहाँ भित्र्याउने पनि होइन, यो जहाँबाट ल्याएको त्यहीँबाट राख। त्यो
ठुला कुरा नर है बाउ।
भुटेको हाँडी कालो छ
पहिला चाहिँ बिहे कहिले गर्छस् त? बिहे नगरिकन नाति नतिना नदिइकन मलाई यस्तै मार्छस् क्या भन्दै कराउँथ्यौ। अहिले चाहिँ लिएर आउँदा तिमी यस्तो ठुलो कुरा नि।
बब, तेरो ठुलो यो घरमै नसुहाउने बुहारी ल्याएर हुन्छ?
घरमा सुहाउने चाहियो कि घर हेर्ने, घरलाई सम्हाल्ने चाहियो?
ए घरमा हेर्ने पनि चाहियो, घरमा सुहाउने पनि चाहियो। ढोका उभिँदाखेरि पनि झलल जुनकिरी बले त ठ्याक्क बले चाहिन्छ के। अब मसँग कस्ता कस्ता विदेश गएर पैसा कमाएर ल्याउने बुहारी कन्ट्याक्ट मसँग छ। अब त्यस्ता बुहारी छोडेर यस्ता हाँडीको पिँच ल्याएर हुन्छ? यो कहाँबाट ल्याएको हो त्यही छोड्ने। तँलाई भोलि नै म मन्त्रीको छोरी बिहे गरिदिन्छु, थाहा छ?
तपाईँले भनेर हुन्छ र? कति न जुनकिरी जस्तो बनाउन पर्ने रे, घर पनि जुनकिरी जस्तो हुन पर्यो नि, घर चाहिँ यस्तो छ,
बुहारी जुन झलल्ल बुहारी बलेपछि घर पनि झलल्ल हुन्छ।
घर त्यही अनुसारको हुन पर्यो।
त हाँडीको पिँचो त कालो छ, घर पनि कालो हुन्छ।
म पनि गइहाल्छु,
अब मेरो छोरो हिरो, अब सरोज खानको हिरो जस्तो छ, बुहारी हेरे हाँडीको पिँचो जस्तो छ। ल जहाँबाट ल्याएको छ त्यही पुर्याइदियो कुरो। मैले भने
तिमीले भनेर मैले लानी लिउनी गर्छु क्या हो?
मेरो खुसी हो, मेरो खुसी नि तेरो खुसी हो, खुसीमा रमाउनु पर्छ।
मेरो खुसीमा खुसी हुन सिक न।
तेरा खुसीमा सिक्दिनँ म।
तिम्रो जमाना गयो पालो त, अब तिम्रो खुसीमा म खुसी हुनलाई।
हाम्रो पनि हामीलाई पनि थाहा छ कति खुसी गर्नुपर्छ, कसरी राख्नुपर्छ, त्यो घर कसरी सजाउनु पर्छ, बुहारी कस्तो खालको ल्याउनु पर्छ।
म जाउँ फर्केर।
भने मसँग छ कहाँ जाने
फर्किने होइन, जा भित्र जा, भित्र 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 जाने। धेरै
त? मैले भने मान्दैनस्, खुर्को मैले भने मान।
है म मान्दैन है, छोड।
हेर छोरा, तैँले यस्तो बुहारी ल्याइस्, तँसँग 6 महिनामा टिक्दैन, 6 महिना बुझिस्? मलाई कत्रो चित्त हितो चित्त उठाएर मैले कस्तो कस्तो 25 लक्षणको केटी ढोकामा उभिँदा पनि झलल जुन कि बल्ने त्यस्ता केटी विदेश गएको अमेरिका, फेरि नेताको छोरी, त्यस्तो छोरी चाहिँ नल्याएर कहाँको कहाँको बाटोमा भेटेको हाँडीको मसा त कालो, खुट्टा नि बाङ्गो, बोल्नु पनि नजाने, त्यस्तो बुहारी ल्याएर घरभित्र नभुल है छोरा, यो हुँदैन भन्दा भन्दा बुढोलाई लडाएर ए भित्र आयो। याद गर छोरा, अलिकति विचार गरेर बोल। तँसँग यो केटी राख्यो भने तेरो घरको घरनघाट पनि हुन्छ, तँसँग 6 महिनामा टिक्दैन। अलि याद गर, जे भने तँभन्दा त म बाउ हो।
यो अर्काको घरको नेट चलाउन पनि बहुत गाह्रो छ भने कहाँ कहाँ टिप्छ भन्दै खोज्दै हिँड्दै कस्ता हुन्, पासपोर्ट पनि उ गरिहाल्छन्, चेन्ज गरिहाल्छन्, के गर्ने?
बहिनी के गनगन गरेर बसेको?
को हो र तपाईँ? जे गनगन गरे नि तपाईँलाई के मतलब भयो?
म त कोही पनि होइन। सुन, तिम्रो भाइले मेरो बुढी फकाएर लगिसकेको छ, गएको छ, जाने पनि गयो, लाने पनि लगेछ, जारे तिराउँछु। 10 लाख रुपियाँ यहाँ खुरुक्कै मलाई चाहिन्छ। कसरी किन लगेको?
ठिकै गरेछ, तिमी त अब खुवाउने पाल्ने हैसियत थिएन होला, अब बुढी पहिला गई के गर्ने त अब?
चाहिए खुवाउने नभए पनि पाल्ने नसके पनि त अर्काको स्वास्नी फकाएर अनि लाने हो र त्यसरी?
त तिम्रो स्वास्नीलाई भन न फकाएर फकिने, तिम्रो स्वास्नी चाहिँ कस्ती हो त फेरि? तिम्रो स्वास्नीलाई गएर कुरा गर, मलाई कुरा गरेर हुन्छ?
धेरै कुरामा सिधा म भन्दैछु, खुर्क गरेर तिम्रो भाइलाई सम्झा बेलामाथि।
ए सम्झाउँदैन मैले, ठिक गरेछ मेरो भाइले, मन परायो ल्यायो, मन पराई आई। मेरो भाइले मात्रै मन पराएर के घिसारेर किडन्याप गरेर ल्याएको हो भने भन, तिम्रो बुढीले म राजी खुसी थिइनँ यसले ल्याएको हो भन्छ भने ल हिँड कुरा गरौँ। तिम्रो बुढी इच्छाले आयो, उसले इच्छाले ल्यायो,
तिम्रो भाइले कन्या केटी पाएन त अर्काको स्वास्नी बटाल्ने लाने हो?
नपाएर त होला नि त, अनि पाएको भए त लैहाल्थ्यो होला कन्ने केटी।
कस
जो मन पर्यो मन पर्यो, मन परेपछि अर्काकी स्वास्नी भयो नि के, अर्काकी आमा भयो नि के।
यत्रो गाउँ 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 छ, ठाउँ छ, कसैको छोरी पठाइन छ तिम्रो भाइलाई?
आहा पत्ताएन त, ठिकै भयो त, तिम्रै स्वास्नी लगेछ तिमी।
खुर्क म भन्दैछु, जसरी भन्दैछु सम्झा तेरो भाइलाई।
ए सम्झाउन्न मैले, मलाई त तर ममा गर्ने होइन, अहिले यहीँ चुल्ठे सुल्ठे रुगाइदिउँला।
अर्काको स्वास्नी लाने चाहिँ हजुर दिम खुट्टा ढोक्ने मैले?
ढोक्न पर्यो नि त, एउटा स्वास्नीलाई तहमा राख्न नसक्ने, एउटा स्वास्नीलाई आफ्नो अधीनमा राख्न नसक्ने, लग्दा बित्तिकै लग जाने तेरो स्वास्नी चाहिँ कस्ती हो?
धेरै जित्ने कुरा नगर, धेरै जित्ने कुरा नगर, फेरि ठिकै भएन कि दिदीभाइ भएर जारी तिर्नु पर्यो।
किन नगर्ने? ठिकै भयो त। ए जारी तिर्न पर्यो तिम्रो स्वास्नी न
त्यति म छोड्दिनँ, कुकुर हड्डी छोड्ला म छोड्दिनँ,
गर नि त, के गर्छौ गर, मुद्दा हाल्न गयो भने जाऊ, पुलिस ल्यायो भने ल्याऊ, गाउँ जोड्यो भने जोड, गर गर नि त, त्यही त गर नि त, किन यहाँ आएर कराउँछौ त?
जे पनि गर्छु, जे पनि गर्छु। त्यो मेरै मनको कुरा हो, तिमीले भन्नु पर्दैन।
सिधै गर, बोल्ने होइन के गर्ने हो।
खुरुक्क त्यहाँ गएर सम्झाउने काम गर, नत्र नराम्रो गर्छु म।
ए म त सम्झाउँदैन, म त गाउँले बोलाएर रत्तौली खेल्न जान्छु बरु। उसका स्वास्नी पहिला जाने, मलाई कुरा गर्ने, उसको स्वास्नी गतिलो भयो जाम भन्दा बित्तिकै जान्छ र उसको स्वास्नी चाहिँ तमा राख्न नसक्ने, खालि छोरा मान्छेलाई मात्रै दोष लयो रे, जारी तिर्ने रे। उसको स्वास्नीलाई कमाएर त्यत्रो देख्यो भने तिर्ली, के थाहा भयो त। भाइले नि फेरि किन अर्काकी स्वास्नी ल्यायो होला, आफू त त्यस्तो राम्रो हिरो जस्तो छ यार, कति राम्री उहाँ मेरी नन्द थिइन्, म तिनैलाई बिहा गरिदिन्थेँ, कहाँबाट फेरि अर्काकी स्वास्नी लिएर आएछ त अचम्म उल्का। के हो के हो, त्यसोकै मरोस्, के गर्नु त अब, नल्याउनु ल्याएपछि एकचोटि गएर यसो बुझ्न चाहिँ बुझ्न पर्यो।
भाइ,
हजुर।
मेरो छोराले अर्काको बुढी ल्याइदिन्छ, हेर अन्याय भयो के।
अँ दाइ भन्नुहोस् के? ओहो, बाबुबाजेले नफालेको इज्जत तपाईँकै छोराले फालेछ नि।
मैले कति भनेको बाबा अर्काको बुढी नले, मैले रोजेको,
हुन त तपाईँको खानदान नै राम्रो खानदान त होइन।
अब मैले भनेको अब राम्रो बुढी बिहे गरिदिन्छु म, विदेश गएको नेपालको नेताको छोरी।
तपाईँको नि रेकर्ड हामीले सुने हम गाउँमा।
के रेकर्ड सुने, के रेकर्ड?
ए गाउँमा छिमेकी वयस हुँदासम्म दुनियाँको स्वास्नी खोज्दै हिँड्ने, दुनियाँको स्वास्नीको पछाडि हिँड्ने, अब चाहिँ ए राति राति कहाँ कहाँ को कसको घरमा छिरो रे जुठे भन्ने खबर नपाएको होइन।
हे यो भाइ पनि चाहिँदो नचाहिँदो बोल्छ, खालि नचाहिँदो नचाहिँदो।
तपाईँबाटै आ होला कि छोरा नि, अब अर्काको स्वास्नी ल्याएछ, अब के गर्छौ त बुढा, अब रक्सीले नुहाउँ गएर।
झन् भाइले राम्रोसँग एउटा सल्लाह दिँदा उपाय दिन्छ भनेर भन्नु आएको
सल्लाह त राम्रो सल्लाह भनेको अर्काको स्वास्नी ल्याएछ भने त्यसको लोग्नेलाई बोलाउने अनि त्यसको लोग्ने स्वास्नीलाई साथ लगाइदिएर पठाइदिने, अब जा अलिअलि पैसा दिने।
होइन, अब त्यो केटीलाई चाहिँ पठाउने हो क्या?
त्यही त केटीलाई उसको पहिलाको लोग्ने बोलाएर अनि साथ लाएर पठाइदिनु के, तासो लाएर।
ल ल, त्यही उपाय गर्नु
नभए के भन्नु भन्दा त्यसलाई केटीलाई, हेर हेर केटी, तँलाई मैले बुहारी भन्दैन,
बस।
त मेरो बुहारी कहिल्यै पनि हुन नि सक्दैनिस्। मेरो छोरा भनेको दिमागको पागल छ, घरिघरि बौला जस्तो गर्छ, म पनि त्यस्तै बौला जस्तो मान्छे हो।
त्यसो चाहिँ नभन्ने हाल्न भाइ,
यी झन् उपाय सिकाइरहेको छु दाईलाई, अब दाई फेरि कुरै नमान्ने के, म नि पागल जस्तो मान्छे हो, कतिखेर कसको बिस्तारा जान्छु म, कता के गर्छु भन्ने मैले थाहै पाउन्न।
कुरो त मान्छु,
हेर बुहारी, त बुहारी मैले तँलाई मान्दैन, हेर केटी त तेरो लोग्ने हो भने खुरुक्क निस्केर गइहाल, मेरो दिमागले काम गर्दैन नत्र भन्नु त तुरुन्तै निस्केर गइहाल्छ।
त्यही भन्नु है भाइ। ल ल ल ल, यो पनि उपाय राम्रै हो।
हो डराउँछ नि त हामी छोरा छोरा, मेरो छोरा नि बौला जस्तो छ, म पनि बौला जस्तो मान्छे हो, हामीले कतिखेर के गर्छौँ भन्ने थाहा हुन्न।
अब
अब त मर्न नि सक्छस्, हामी मर्न नि सक्छौँ, हामी त्यस्तो खाले हौँ भन्नु। अनि त्यति भनेपछि डराएर भागिहाल्छ नि।
त्यो भने त्यति भने त ऊ पनि डराउँछ, अब कतिखेर मलाई मार्ने हो कि होइन, अब नचाहिँदो काम गर्ने हो कि।
अँ डराउँछ। अँ अँ रक्सी खाएर आएको बेला मैले खुकुरी नचाउने मेरो बानी नै हो भन्नु के, बुझ्नुभयो नि?
ल ल भाइ, ल ल ल ल, यो राम्रो उपाय गर्यो।
अँ
अब यो उपाय चाहिँ अब के गरे, कसलाई भनौँ?
पहिला मेरो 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 स्वास्नीलाई नि मैले रक्सी खाएर आएर खुकुरीले रेटेर मारे हो भनिदिनु त भागिहाल्छ बुहारी।
ल ल, अब त्यही उपाय त गर्नै त पर्यो त अब, नत्र लिटो लाएर बस्छ।
मेरो स्वास्नीलाई मारेर यही अगेनाको तल गाडेको छु, यहाँ खन त केटी, यहाँ तेरो सासूको हड्डी भेटिन्छ, हातका पासुला भेटिन्छन्, अझै पनि छ यहाँ भनेर खाल्टोभित्र छ त्यसको हड्डी खोर भनेर भन्नु।
अझै पनि छ यहाँ।
डरले त्यो तपाईँको बुहारी बन्न आएको भोलि बिहानै झोली तुम्बा बोकेर 7 डाँडा काट्छ।
हो, ठिक भन्यो, यही गर्नु पर्यो, यो नगरी उपाय छैन अब, नत्र भने त होइन, छोरो पनि त्यतै पागल, अब बाउ पनि पागल, अब पागलै पागलै मिलेपछि त त्यो त जे पनि हुनसक्छ।
त्यति उपाय गर्नु। जे पनि हुन सक्छ। त्यस्तो खतरामा त्यस्तो डरमा त्यो केटी बस्ने कुरो भएन।
भएन, कुरा सुन्नै थरथर भएर भइ नै हाल्छ नि।
हो त्यो हुन पनि बेहोरा तपाईँहरूको त्यस्तै नै छ।
कहाँ छ बाबु त्यस्तो होइन कि, कहाँ हुन्छ त्यस्तो गर्न, त्यो त हाम्रो नाटक हो कि नाटक।
के को नाटक होइन, तपाईँको बेहोरा उहिल्यैदेखिको त्यस्तै। अब स्वास्नी मारेर पासुला सहित त्यहीँ गाडेको छु, हड्डी खोर त्यहीँ छ अगेना मुनि, हेर केटी तँलाई पनि गाड्न सकिन्छ, मेरो मुड खराब नगर भनिदिनु। त्यति भएपछि त भागिहाल्छन् नि।
उपाय त त्यसलाई आउनु पर्यो।
उपाय त्यही लगाउनु।
ल भाइ ल, यो त राम्रो उपाय गर्यो, राम्रो उपाय सिक्यो, सिकायो।
ल जस्तो बाउ त्यस्तै रहेछ छोरा पनि।
त्यसो चाहिँ भनि नहाल न यो बाबु भाइ, म चाहिँ फेरि बाबु भाइ भन्छु फेरि।
अब भएको कुरालाई अब भन्नलाई के भयो र दाइ, अब तपाईँको बेहोरा नभए होइन।
त्यो केटीको अगाडि चाहिँ अब त्यसै भन्नै पर्यो नि, हामी तिमी हामी त भाइ दाजुभाइ ठ्याक्क मिलेकै छ, बसेकै छ होइन,
हो त्यो त ठिक हो कि तपाईँ पनि उमेरमा त्यस्तै अर्का स्वास्नी खोज्दै हिँड्नुहुन्थ्यो, त्यही भएर मैले भनेको अहिले छोराले नि ठ्याक्कै बिडो ढाम्न अर्काको स्वास्नी उठाएर ल्याएछ।
त्यसरी चाहिँ नभन न। ल राम्रो उपाय सिकायो।
ठिक छ ठिक छ,
ल अब म लागेँ है त।
ल ल ल जानु, ल धन्यवाद,
ल ल धन्यवाद बाबु। अब भाइले चाहिँ दाइलाई नमस्कार गर्ने ठाउँ उपाय राम्रो सिकायो भएर अब भाइलाई चाहिँ म नमस्कार गर्छु।
नमस्कार
ल नमस्कार, धन्यवाद है।
नमस्कार, ल ल ल, हस्
हस् अहिले म लागेँ।
हस्। यस्ता मान्छेलाई यस्तै उपाय ठिक हुन्छ कि, जस्तालाई त्यस्तो ढिँडोलाई निष्ठो भनेको कुरो त्यही हो ठ्याक्कै। ल।
जाँदिनँ म छोरा,
म हुँदा हुँदा कसरी पहिला आइस?
यसै गरी पहिला आएँ, देखेनौ कसरी आएँ भनेर सुताउने रहेछ।
तँलाई खान दिएको थिएन कि लाउनु दिएको थिएन कि मैले अर्को सौता ल्याएको थिएँ?
ए तैँले चाहिँ ल्याएको भए सौता ल्याउनु हुने, मैले चाहिँ पहिला जानु नहुने हो। आएँ पहिला, के भयो त?
मैले अर्को सौता ल्याएँ भने त पहिला जानु सुहाउँथ्यो, तर म तँलाई कुरिराख्दाखेरिमा मलाई छोडेर पहिला आउने लाज छैन?
लिएन त अनि, लिएन त अनि। तैँले त अरू ल्याउन नसकेर मैलाई कुरेको होस्, मलाई अरू ल्याउन सके भए किन मलाई कुर्तिस् र? जा खुर्क जा यहाँ। अहिले मेरो बुढालाई अहिलेको पहिला हान्न लाम्ला, मैले ससुर नि उठाएर हान्न लाम्ला अहिले झन्। खुर्क जा, अहिले लास पार्दैन नि।
आइमाईको किलकिले हुन्न भन्थे, हो रहेछ, यही रहेछ।
केटा मान्छेको त किलकिले भएर सारा दुनियाँले ल्याएकै छैनन् दुईटा स्वास्नी।
आफ्नो घरमा खुरो खुरो काम नगरेर
छोरा मान्छेले चाहिँ ल्याउन हुने, छोरी मान्छे चाहिँ पहिला जानै नहुने, एउटैसँग बस्न पर्छ भन्ने हुन्छ।
कोही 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 रोड्दै हिँड्छ दुनियाँ ठाउँमा।
गएँ च्याप्लाको गएँ म पहिले, के रोज्छु, के भयो,
म अरू कुरा जान्दिनँ, खुर्को घर हिँड, नजाने खुर्को हिँड त, नजाने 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 नजाने।
जाँदैन म त। आया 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 बुढा
तेरो जग्गा त भुकल्थ्यो।
को यो मेरो बुढीलाई पिट्ने?
खुर्को घर हिँड।
मेरो बुढीलाई हान्छस्?
आएन बुढा आएन,
तेरो पोइ यही हो, तेरो पोइ।
हो मेरो पोइ हो, तँ भन्दा त यो कति राम्रो छ भर्खरको पनि। हान बुढा हान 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 हो हान हान
अर्काको सोच्ने ल्याएर आफै जित्ती गर्ने, अर्काको सोच्ने ल्याएर आफै जित्ती गर्ने,
हान के बुढा
अर्काको सोच्ने ल्याएर आफै जित्ती गर्ने लाज छैन?
बुढी आमा।
तँलाई यसो गरेर खोसेर छोरा यहाँ यो कुरा गर्नु छ, छोरा भनेको पल्टाइ नि।
छोरा
यहाँ छोरा, यहाँ मलाई छोरा भनेको,
छोट छोट पछि लिन आएको होस् कि क्या हो, चोर होस् क्या हो त?
म चोर होइन। मेरो स्वास्नी म नहुँदाखेरि मेरो स्वास्नी लिएर आएछ होइन, लाज छैन अर्काको स्वास्नी ल्याउने?
म आफै आएको हो, उहाँले ल्याउनु भएको होइन, म आफै आएको हो।
मैले ल्याएको र ऊ आफै आएको, आफ्नो स्वास्नी मै
के भनेर आएछ, के भनेर आएछ यहाँ?
बुढा भनेर आएको, के भनेर आउँछन्? तैँले स्वास्नी ल्याएको भए के भनेर ल्याउँथिस्?
तँ जस्तो गर्दाखेरिमा नेपाल संसार सबै बिग्रेछ।
त्यही त तँ जस्ताले गर्दा सफ्रेको छ।
आफ्नो पोइ भए भए अर्कोसँग पहिला जाने, बुझेस्?
त जस्तोले गर्दा बिग्रेछ।
जा खुर्क जा, तँ जान्छस् कि खुट्टा भाँचिदिउँ?
तँसँग बोलेको होइन, उसँग बोलेको हो।
मेरो बुढालाई किन बोल्छस्?
ल घर हिँड, घर हिँड।
जाँदैन म त। हान के बुढा, दुई चार छप्पो हान यसलाई, यसको हात खुट्टा भाँच्देऊ।
हान्ने होइन कि हात खुट्टा
यसलाई त अहिले
तँ नै नपुगेर हिँड हिँड भनिरहेको छ।
भाँचौँला,
हान्छु म यसलाई।
मलाई चिने छैन होला।
के नचिन्नु तँलाई, त्यत्रो वर्ष बसेको होइन, तँसँग जिन्दगी बिताएको होइन।
यो त राँगा भन्दा नि तगडा छ त यो त।
नमुते
खुरुक्क घर हिँड।
यसको बल मात्रै हो, हुती एउटा छैन, काम गर्ने एउटा ढङ्ग छैन।
मेरो बुढी ल्याइहालेछ, खुरुक्क पठाउ भाइ।
जा के जा, म
किन पठाउनु म
अझसम्म अहिलेसम्म राम्रो कुरा गर्दैछु, खुरुक्क गर्ने।
जाँदैन। खुरुक्क जा क्या, म जाँदैन।
तँलाई पठाउँछु?
लाजै मर्दो ना मर्दो, अन्त काहीँ केटी नपाउने जस्तो अर्काले ल्याइसकेको स्वास्नी पनि हिँड भन्ने, अरू कोही पाउनस्?
के अरे लाजै मर्दो? ए तँ कन्ने केटी हो?
कन्या केटी होइन त ऊ,
कन्ने केटी उसले पाउँदैन खोजेर।
किन पाओस् कि नपाओस् त अन्त नि।
नपाएर त लिएको नि मैले, पाएको भए त ल्याउँथे छोरी।
हो ऊ नपाएर ल्याएको रे, देखिस्?
उसो भाइ यहीँ राख, यहीँ बस।
यहीँ बस्नु त आएको, त किन आएको
बस्छु त, बस्न आएको त किन आएको पछि लागेर लागेर?
जोर जोर नबोल,
अन्त काहीँ केटी नपाएर आएको होला।
एक दिएर भित्र छिराउँछु फेरि म।
एउटा हुती पनि हुन पर्यो नि स्वास्नी ल्याउने त यसको।
ल तेरो जिन्दगी यसो बित्यो भने मेरो फेरि पछि मेरो घर रुनु आएछ भने तेरो
जा जा त जा त जा।
तै
घाँटी काटेर झोलामा तेरो शरीर खोलामा पार्छु।
तेरो चाहिँ झोलामा हाल्न पर्ला।
खोलामा त कसको पार्छु मैले?
यहाँ 50,000 तिरेर जा, हामी बुढाबुढीलाई पिटेको साटो।
ए उसो भए जारी तिर्नुपर्छ, मेरो 50 लाख खुर्क जारी तिर्नु पर्यो,
तँलाई जारी ला,
जारी तँले त म जारी यो
जारी खुर्क।
यसको कन्चट फुटाइदेऊ क्या बुढा।
हानेर तिर्छु।
कसरी?
कसरी हानम?
ए तेरोमा त बल्छ, तेरोमा त बल्छ खुर्क।
देखिस् तेरो छोरा जस्तोसँग म पहिला गरेँ,
मलाई 50,000 जारी चाहियो, चौकीमा जान्छु अब तिमीहरू।
ल जा जा जा
तैँले स्वास्नी ल्याएर देखा त लु। अब काहीँ नभएको राक्षस कहाँबाट मोडेछ क्या, कुन चाहिँले देखाइदिएछन्। बस बुढा, दिमाग खराब गरेर है राक्षसले त।
यो त राँगा भन्दा नि बलियो रहेछ यो त।
त्यही भनेको
झन्डै मारो नि मलाई त।
बुहार यति बलियो हुन्छ कि के हो राक्षस।
के खान्छ यसले?
अब स्वाद काम गर्दैन, स्वाद खाएर बसेपछि त राँगो जस्तो भइहाल्छ नि। काम खेती केही छैन, त्यही भएर त स्वास्नी ल्याउन नसक्ने हो त्यसले त।
झन्डै मार्यो मलाई त।
छोडेर तपाईँ चाहिँ कता कता जानुहुन्छ, मलाई चाहिँ झन्डै मारेको थियो एक्लै।
त्यही बारीतिर गएको थिएँ म,
तपाईँले त केही गर्न नसक्ने।
यसो के कसो भइरहेछ, पानी चाहियो कि नै भनेर हेर्नु गएको थिएँ।
बाउलाई कुटाउन लाउनु पर्ने रहेछ क्या बरु, बाउले त यसलाई त ठिक पार्थे।
बाउले त यहाँ हामीलाई पिट्ने जस्तो गर्छन्, कहाँ उल्टै उसलाई पिट्छन्। झन् मिलेर त बाउ उसँग मिलेर हामीलाई त झन् के के गर्छन् के के।
दुई गिलास खानिदिया भएदेखि तिनलाई उल्काइदिएपछि हाना भनेपछि हान्थे क्या, तिनले केही थाहा पाउनु खाएपछि त।
खै मलाई त लाग्दैन त्यस्तो।
के गर्नु, छोरा जन्मेर पनि छोरा होइन
बा त यताबाट अन्त। बा कहाँबाट?
छोरी
म तपाईँ घर जानला,
म यसो आएको नि बारीमा आएको, अनि नानी यहाँ आएको देखेर नि आएको म त।
माइत जानला हो कि घर जानला? मलाई देखेर आएको तपाईँ?
अँ
बाटो हिँड्नु भएको थियो आफ्नै सुरले, म चाहिँ तपाईँलाई देखेर आएको छु, फेरि नानीलाई देखेर आएको रे। तपाईँ त तपाईँको छोराले त बिहा गरे अरे त के हो र?
ह्यात्तरी नानी, मेरो छोराले बिहे गरेको बिना कामको हाँडी,
त्यसको पोइ मेरो घर गएको थियो, तेरो भाइलाई को जसरी हुन्छ मेरो स्वास्नी फिर्ता गर्न भन्, होइन भने मैले जानेछु भनेर उहाँ कम्ता गरे छैन।
अनि त्यो पठाइदिए भइगयो नि
अलि यता आउनु, यहाँ गाली गर्छन् अहिले,
त, त्यो पठाइदिए भइगयो नि त, लिन आयो भए।
दुनियाँलाई नसुनाउ क्या। अलि यता आऊ बा, तिम्रो छोराले कन्ने केटी भर्खर कि लक्ष्मी ल्याएर हुले चर्को चर्को पठाइदिए भा भन, अर्काकी स्वास्नी उहाँ 20 लाख रुपियाँ जारीतिर भने।
यता सुन, त्यसको 20 लाख चाहिँ पनि चाहिएन, के पनि चाहिएन, सर्लक्क पठाइदियो।
होइन के त्यसले ल्याएर तिमीलाई 20 लाख दिन्छु भनेको होइन क्या, तिमीहरूले चाहिँ उसको स्वास्नी ल्याइदिएको भएर 20 लाख दिन पर्यो रे। त्यो तिमीले छोराले ल्याएकी स्वास्नीको पोइलाई
कसले तिर्छ?
तिर्न पर्यो त अर्काको स्वास्नी ल्याएपछि त। ए हिजोको दिनमा त मेरो छोरो सुनको टुकुरो, छोरी जाँदा अर्काका घर जाने जात हुन्, के चाहिँ गर्छन् र बाँचे पाल्ने नि छोराले हो, मरे फाल्ने नि छोराले हो भनेर खुवाएको थियौ त दुध र भात। त्यो दुध र भात खुवाएको बल निकालेको
त्यसले दुध र भात खाएको बल निकाले होइन,
के गरे त अनि?
त्यसले मोती बिगारे हो।
अब मती त बिगार्छ त, धेरै पुल पुलाउन हुन्न, त्यही भएर हदभन्दा बढी पुल पुलाएपछि टाउकोमा टेक्छन्, टाउकोमा टेकेपछि यस्तो गर्छन् भन्ने थाहा थिएन मलाई त।
अब
हुन त कुरा गरे कुरैको दुःख छिमेकीले सुन्लान् भन्ने पिर, अब आफ्नो आङ कना र आफ्नै आङमा छारो, अब बेइज्जत भयो नि बाउको बेइज्जत हुनु र छोरीको बेइज्जत हुनु एउटै हो। तिमी नि गतिलो एक नम्बरको थिएनौ, दुनियाँका उहाँ घर कतिका बिगारिदेऊ, कतिका डिभोर्स गराइदेऊ, लोग्ने परदेशमा यहाँ जुठेको भुँडी बोकेर कति आइमै गाउँ छोडेर भाग्ने गरायो।
होइन, यो छोरी तिमीले के भने क्या, यस्तो नचाहिँदो कुरा नबोल न।
के को नचाहिँदो कुरा थाहा नभएको मलाई?
अब त्यो भाइलाई
आमा के कारणले मरेकी हुन् ल भन त?
काले मर्यो नि,
कालले मर्छ, तिमीले मर्न बाध्य गराएको आमालाई, तिमीले मर्न बाध्य गराएको।
काल आयो मर्यो, कालो जसले पनि मर्छ। 20 वर्षको उमेर पनि मर्छ, 50 वर्षको उमेर पनि मर्छ, 60 वर्षको मान्छे पनि बाँच्छ।
कतिजना आइमा आएर तेरो पहिले मेरो जिन्दगी बिगारो, मेरो छोरीको जिन्दगी बिगारो भन्दा कतिजना दैलोमा आए। बाउको बिडो थाक्ने ठ्याक्कै छोरो जन्मेछ अहिले, बल्ल खायौ तिमीले त, तिम्रो नाक काट्ने त तिम्रो छोरो रहेछ, बल्ल ठिक भयो।
अब त्यसो नभन क्या, यो
मलाई जब 14 वर्षको उमेरमा पहिला जान्छ यो भनेर मलाई बिहे गरेर दिएको हो कि होइन?
त्यसो नभन्न,
छोरी जब पालेर काम छैन, फर्सी राखे कुहिन्छ, छोरी राखे बिग्रिन्छ, अर्काको घर दिने जात हो, अर्काको घर दिने हो, हाइसन्छ हुन्छ। छोरालाई हो पढाउने, साथमा राख्ने त छोरालाई हो, राख न अब तिम्रो छोरालाई साथमा। म त यही कुल किन आएको तिमीसँग त?
त्यसो नभन क्या। अब मेरो छोरो तेरो भाइ, अब सँगारे उखाले जन्मे, अब तेरो योजना र मेरो योजना एउटै हो। अब कुन उपायबाट कसरी हो, अब सच्याएर ल्याउनु पर्यो क्या।
ए तिमीले के गरेर ल्याउने हो ल्याऊ, मलाई मतलब छैन।
अब अलि जानेको बुझेको छोरी हो।
म त यही बल्ल खाइस् बाउ भन्न आएको, ल बल्ल खायो, राम्रो भएछ। अब जारीतिर 20 लाख, अब उसको बोडो होचो होचो मोटो मोटो कालो कालो छ, अब कपाल यति यति पालेछ उसको पोइले। अब राई रहेछ, अलि मूर्खै छ। अब आएर कुन दिन तिमीलाई काट्छ कि तिम्रो छोरोलाई काट्छ। अब
छोरी के भनेको, झन् छोरी अलि जानेको बुझेको पढेको लेखेको अलि बुझ कि भनेर झन् बुद्धि लिनु आएको, उल्टै फेरि बाबुलाई गाली गरे हो।
बाबुले वंश उमेर हुँदाखेरि बुद्धि लिएर सोचेर मैले यो काम गरेँ भने मेरो छोरछोरीलाई असर गर्छ, यति काम त मैले गर्दिनँ, मेरो परिवार बलियो हुनपर्छ भन्ने सोचेर व्यवहार गर्दै भए किन गाली गर्न पर्थ्यो र? म त माइत फर्केर आउनु मन लाग्दैन मलाई, तिम्रो बोली र वचनले गरेर। आमा मरेर गएपछि मैले बाबु नि मरेर गयो भनेर बसेको, आमाको 13 दिनको क्रिया गर्दा बिहा गरेको छोरीले 5 दिन बस्दा हुन्छ भन्दा बाबुआमाको घरमा 13 दिन बस्छु भन्दा 13 दिन बसेको हो म।
टकर छोरी खालि चाहिँदैन त कुरो बोल्छ, ठिक्क गर्ने कुरा चाहिँ सिकेन उपाय।
बल्ल खायो बाबु। अब म त गाउँले बोलाएर लिएर आउँछु रत्तौली खेल्नलाई, हाम्रो भाइले बिहे गरेछ भन्दै
फेरि हेर न हेर चाहिँ तेरो इज्जत जान मेरो इज्जत एउटै होइन।
गएँ म। ए मेरो त इज्जत आयो भाइले बिहे गरेर।
अब मैले अब तेरो आमा मैले मारेको हो, अकाल गतिले मऱ्यो त उपचार गरेकै हो, खाँदैकै हो, लाउँदैकै हो, अब गर्दा गर्दै मऱ्यो त अब के गर्ने त, सजान सकेन। अब पहिला त बाबुबाजेको पालो, जिजू परासु सृष्टिको पालो त सधैँ जाने गरेको भए सधैँ जान्थ्यो होला। अब त्यतिखेर लोग्ने मान्छे मर्दा आइमी जाने, आइमी मर्दा अब सधैँ जान सकेन। अब अहिले फेरि छोरीले भन्छ नाना भनेदेखि अर्काको गाउँको छोरी बुहारीको भुँडी बोकारे बिगारे अरे। यो छोरीको बुद्धि पनि के भएको भने यस्तो अलि बुझ्नुपर्छ नि। मेरो बाउ यस्तो सत्य छ, सोझो छ, राम्रो छ, केही काम गरेको छैन भनेर भन्नुपर्ने ठाउँमा उही माथि के भने जस्तो के एउटाले होरी लगाएपछि सबै होरी होरी। भाइ बिग्रिएपछि त छोरी त अलिक सोब्रिनुपर्छ नि। छोरी पनि एउटै ड्याङको मुला, तातो नछारो।
कस्तो यहाँतिर त हो बारीमा पनि यो बोक्सी जस्तो दारा हिँ भएको कुरो हुने रहेछ। कुरो हो कि के हो पनि यो ट्यापी टाँसेर झ्याउ बनाउने रहेछ। छोक्रा पनि
बिहान बिहान। ओइ बुढी पैसाले त 5000 जति
के को पैसा दिने हो र? कहिले राख्न दिनु भएको र तपाईँले दिने?
कहिले राख्न दिएछ रे?
अँ
चुप्प लाएर दे, ठुला कुरा नगर है,
कहाँबाट ल्याएर दिने त नि? मसँग पैसै छैन र।
ठुला कुरा नगर, दे छिटो।
छैन के पैसा, कहाँबाट ल्याएर दिने मैले? कहिले राख्न दिनु भएको तपाईँले?
पहिला पहिला त मैले राख्न नदिए पनि दिन्थिस् त,
पहिले पहिले त अब मेरो बुढोले कमाएर ल्याएर राख्न दिन्थ्यो र पो दिन्थ्यो त नि। अब त कहाँबाट त्यो बुढोलाई कुटेर पठाइहाल्यो, अब कसले दिन्छ र दिने?
उसले दिन्छ। यस्तै भने त म त तँलाई पनि छोडिदिन्छु।
अब के भनेको हो? त्यही पैसाको लागि बिहा गरेको हो?
म त त्यही पैसाको लागि मैले त्यो गरेको, अलि हुने खाने छिस् भनेर मैले त्यो गरेको थिएँ,
अचम्म लाग्दो लाजमर्दो कुरा नगर्नु है बुढा।
नत्र भने त जस्ती हो 40 कटिकीले मैले लिन्छु होला जस्तो लाग्छ।
40 कटे नि केही हुन्न। माया भएपछि माया प्रेममा बुढो र भर्खरको हुँदो रहेन रहेछ भन्नुहुन्थ्यो त अस्तिसम्म त।
अस्ति त अब त्यही पैसाको लागि हो मैले भनेको।
पैसा त अब पहिले दिइसकेँ, अब त छैन। मेरो पहिले उ बेलामा कमाएर ल्याएर राख्न दिन्थ्यो र तपाईँलाई दिने हो त। अब तपाईँ कमाएर ल्याउनु अनि मलाई राख्न दिनु।
ठुला कुरा मसँग। अब यो मेरो घर छोडेर निक्ल्यो त, जा अब त्यहीसँग, त्यही नवीन तेरो कोहीसँग जा।
के भन्नुहुन्छ एकासी? जाँदैन र त त्योसँग जाने भए किन तपाईँसँग आउन पर्थ्यो र?
आउनु पर्छ। पैसा दिन्छस् कि लात्ता लात्ताले हानौँ?
छैन, नभएको पैसा कहाँबाट ल्याएर दिउँ त नि?
नभएको होइन, खुर्ख लाएर दिन्छस् कि निक्ले
के गरे बुहारीलाई?
के गर पैसा दिने?
पैसा मैले कहाँबाट ल्याएर दिने त नि बा? पैसा दे पैसा दिएर कमाएर ल्याएर राख्न दिन पर्यो नि दिन त।
मैले अघि नै भने हो त, त्यो बुहारीसँग पैसा मागी, खालि पैसा मागी, तैँले कमाएर दिएर राख्ने भए पो तँलाई पैसा दिनु नि, खालि पैसा ल्याए भन्नुहुन्छ।
मैले कमाएर दिएपछि त उसले त पछि अर्कोलाई दिने होला नि। यसको दिएको पैसा
दिन्छ अर्कोलाई, आफू कमाउन सक्नु छैन।
यो पैसा खालि पैसा छ पैसा छ। ल
त्यत्रो पैसा चाहिँ के गर्न चाहियो र?
म आउँदासम्म यसलाई निकालेको हुनु पर्यो।
अहिले नचाहिने कुरा नगर है बुढा।
ल यहाँ बस्नु भाइ।
हेर्नु न बुवा, त्यसले त हिजो अस्तिसम्म चाहिँ माया गर्छु भन्छ, आज चाहिँ फेरि जा निक्लेर भन्छ त।
मैले अरूको लागि बोले होइन, अरूलाई मैले बोलेको छैन। तिम्रै भलाइको लागि बोल्दाखेरि तिमी नमान्ने। ए बुहारी तिमी यो कहाँबाट आयो, के गरी आयो, घर पनि नबस, तिमीलाई मार्छ कुट्छ पिट्छ भन्दाखेरि ए मलाई ल्यायो आयो भने होइन, अहिले हेर म नआएको भए तिमीलाई मार्थ्यो, बुझ्यौ?
के थाहा त यस्तो गर्छ भनेर। मार्नै चाहिँ मार्दैन थियो होला है बा।
ल मार। अब बुहारीले कहाँबाट पैसा कमाएर लिएर पैसा लिए पैसा लिए भनेर ढिपी गर्छ। म नआएर त्यो पैसा खानेमा तिमीलाई मार्दै बुहारी। यो केटा एकदम मूर्ख छ, अजोडी पनि छ, मूर्ख पनि छ, यसले जे पनि गर्न सक्छ बुहारी।
अनि के गरौँ त बा म अब पहिला आइसक्यो, अब पहिला आएको मान्छे फेरि कहाँ जाने हो र?
अब तिम्रो हेर यति राम्रो कलिला भर्खरै खाउँ खाउँ लाउँ लाउँ भएको उमेरमा तिम्रो ज्यान हत्ती हुन्छ, तिमी मर्छौ।
बुढाले चाहिँ उहाँ छोराले चाहिँ उहाँ 40 वर्ष भइसकिस् भन्छ, अब तपाईँ पनि अस्ति अब 40 वर्ष भइसक्यो कि यस्तो बुढी ल्याइछस् भन्नुहुन्छ, अहिले फेरि कलकलाउँदो भन्नुहुन्छ। तपाईँहरूको कुरै बुझ्न सक्दैन मैले त।
यस्तो 40 परे पनि भर्खरको लाउने जस्तो उमेर खाने जस्तो उमेर छ क्या। त्यही भएर तिमी मर्छौ छिटै, मार्छ तिमी छिटै। अब तिमी आफ्नो बाटो च्याक्क तताए हुन्छ। ए
अब के गरेर जाने हो? मसँग एक रुपियाँ नि पैसा छैन, दिनु न त 20-30 हजार अनि जाउँला।
बुहारी, तिमीलाई 20-30 हजार रुपियाँ किन चाहियो? अत्तै अब पुरानो बुढाले दिन्छन्। आउने बेलामा नि तिमी हिँडेरै आएको हो, जाने बेला नि तिमी हिँडेर जाऊ। त्यो पारी गाउँमा हिँडेर पुगिहाल्छ। तिमीलाई के को पिरो नि, बरु छिटो ततैहाल बाटो। अहिले आयो भने मर्छ।
अब फेरि म गएँ भने राख्छ त बा त्यो पहिलेको मेरो बुढाले, त्यसले त मेरो दैलोमा आइस् भने तँलाई मार्छु भनेर गएको अस्ति आएर।
अहिले लिन आएको होइन, अहिले गयो भने त खुसी हुन्छ।
अघि कहाँ हो त अस्ति हो लिन आएको,
अघि भने पनि अस्ति भने नि आउँदा आएको हो नि, लिनु आएको हो नि, लिनु भने त हो नि। तर तिमी जब जति भएर बस्यौ हेर बुहारी, यहाँ बस्यो भने त
त्यही त नि अस्ति लिन आएर चाहिँ गएन म, अनि अब तँलाई मेरो दैलोमा फर्केर आइस् भने तँलाई मार्छु भनेर गएको क्या।
मार्दैन मार्दैन, तिमी नगएको भएर रिस उठेको होला। तिमी जाऊ त
बरु त्यही लिन आएको बेलामा जान पर्ने रहेछ। कस्तो बुद्धि बिग्रेर म पहिला आएछु त नि।
गइहाल बरु छिट्टै। मेरो छोरा त कस्तो मूर्ख छ, ओह खुकुरी बनाएर ल्याएको छ, खुकुरी झ्याप्प सुतेर मार्छ है तिमीलाई। मैले त राम्रो मुखले साँच्ची भनेकै हो क्या मैले, म तिमीलाई ढाँट्छु त?
साँच्ची त्यस्तो गर्छ बा?
आफ्नो छोरा ल्याएको बुवाले यसो भन्छु र?
बुद्धिमा दोष लागेर आएछु नि, जान्छु अब। राखे त्यसले राख्छ, नराखेदेखि अर्कैसँग जाउँला
बरु छिट्टै जाऊ। अब हिँडेर आएको हिँडेर जाऊ। अब पैसा गऱ्यो भने त्यस्तै हो, अब त्यही पुरानो बुढाले कमाएको छ त्यही दिन्छ। गइहाल गइहाल भन्। अब आइपुग्ने बेला हुन्ला है, आइपुग्ने बेला हुन्ला है, त्यो नआउँदा तिमी निस्केर हिँडिहाल। ढिलो नगर ढिलो नगर, अहिले फेरि यहाँ तिमी फेरि मर्छ।
बा।
अब अरे
म त त्यो पहिलेको जेठो बुढोले राखेन भने फिर्ता आउँछु ल,
हेत्तेरी राख्छ क्या, गइसकेपछि त उसलाई त्यहाँ विभिन्न खालको दुःख छ। आइस बुढी भनेर माया गरेर ट्याक्क राख्छ, बरु छिटो जाऊ।
राखेन भने आउँछु ल फेरि।
राख्छ क्या, राख्छ राख्छ।
राख्छ कि राख्दैन?
अब उसलाई म पिर परेछ, तोड परेछ, समस्या परेछ।
राख्न त राख्थ्यो होला, अस्ति नै भए त। अस्ति फेरि झगडा गरेर त्यसलाई पिटेर पठाएको हो बुढो र म भएर, त्यही भएर रिस उठेको होला नि त त्यसलाई पनि।
तिमी नगएर त्यो गरेको, अब तिमी गएपछि खुसी भएर मुसु मुसु हाँसेर तिमीलाई भित्राउँछ।
ल त नि गएँ है बा, राम्रोसँग बस्नु।
ल ल बिस्तारै जाऊ है बारे। अब चोक्टा खाना आएको पऱ्यो, अब झोलमा ढुक्ने। अब यति सजिलै निस्किँदछ बुहारी। अब मैले नौमती अब 12 फेरि कुरा गरेँ र गई, जान्छु पर्छ। अब खुल्ला भयो नि, अब हाम्रो अब जे गरे नि भयो। अमेरिका गएको बुहारी, नेपालको नेताको छोरी, बत्ती लक्ष्मीले इज्जत गरेको, ढोकामा बस्दा नि झलल्ल बत्ती बल्ने, घर आउनु चट्ट घरभित्र पस्नु साथै अब सात गाउँको लक्ष्मी आउने, त्यस्तो बुहारी नभित्राएर बिना गाउँको हाँडी बुहारी राख्छु त म। तै गएँ है, कति राम्रोसँग कुरा गरौँ पनि जान्नुपर्ने नि अलिकति कुरा गरेपछि त नरम त भएर गइहाल्यो नि। अब केही भन्नु पर्यो, जे भन्नुपर्छ जे बोल्नुपर्छ, त्यसकै बुढा र बुढीको सङ्घर्ष हो। हामीसँग त सङ्घर्ष गऱ्यो, हामीले टक्क राम्रोसँग नराम्रोसँग पठायो। अब हामी ढक्करी भयो नि हो। अब अर्को बिहे गरेर हो मेरो छोरालाई।
दिदीले पनि किन बोलाउनु भयो रहेछ, गएर बुझ्नु पर्यो।
आइस कान्छ?
हजुर दिदी, किन बोलाउनु भएको थियो?
अनि तैँले त आमा भन्दा सुहाउने स्वास्नी ल्याएर राखेछस् रे घर, के हो र कुरा चाहिँ?
अँ लिएछु।
ए अनि अन्त कहीँ केटी नपाएर त्यस्तो ल्याएको?
त्यही नपाएर त भने
यहाँ बस, गतिलो भएर हिँड्न पर्यो नि त पाउनलाई त। आवारा भएर कपाल पालेर एक नम्बरको चोर जस्तो भएर हिँड्छ, कसले दिन्छ त? उयो अर्काकै स्वास्नी बटुल्ने ल्याउने। अब छोरछोरी ल्याएर हुर्किसकेका हुन्थे, ढुक्कै हुन्थ्यो त। कि ल्याउँदैछस् छोरछोरी नि?
कहाँ छोराछोरी ल्याउनु दिदी, दिएको छैन। उसको छोराछोरी कता छन् कता।
ए छोरछोरीकै ठरठेकारै नभएर हिँड्ने आइमै हो।
त्यस्तै हो।
अब के देखेर ल्याइस् त नि तैँले त ठ्याक्कै बाउकै मती लिएछस्।
त्यही अलिकति पैसावाला थिए।
अब तेरो कारनामा सुन्ने हो भने तेरो नाम थर नसुन्दै जुठेको छोरो हो यो भनेर त दुनियाँले चिन्ने भए।
अब के गर्ने त, अलिकति पैसावाला थिए कि त्यही भएर लिएको।
आफ्नो जाँगर मरो, अब अर्काकी स्वास्नीको पैसा खाने, अर्काकी स्वास्नी ल्याउने होइन। तेरो बुद्धि, तेरो बुद्धि हुन त जुठेको त छोरो, आमाको त गा भानी हुन्छ, सर्लकै बाउको तै गएछस् फेरि।
अनि बाउको छोरा बाउबाट नगएर कोबाट जाने हो र?
आमाबाट गएर इज्जतिलो भयो भने त हुन्थ्यो। अनि काना हान्दै किन लाग्छस् तिमी ट्यापेले चाहिँ? अब म त्यो स्टाइल 2 रुपियाँ कमाउनु नसकेर अर्काकी स्वास्नी ल्याउने अनि स्टाइल पार्न पर्ने तँलाई फेरि काम गर्ने खुरुखुरु।
एउटा स्टाइल हो।
त्यो मेरो त नन्द छन्, तिनलाई बिहे गर, उमेर नि मिल्दो छ, काम गरेर नि खाने जस्ती छिन्, त्यो आमा भन्ने जस्तीलाई छोड्दे जिन्दगी जान्छ, एकछिन हेरेर हुन्छ। उसको पहिले कमाएर ल्याएको र पो तँलाई दिथी त।
को नन्द हो र?
त हावाले 1 रुपियाँ ल्याएर दिन्न, कहाँबाट दिन्छ, खनेर दिन्छ?
को नन्द हो र?
रचना
ठिकै छ त्यसो भए, रचना हो नि। अनि मान्ली त
मैले बल्ल बल्ल फकाएर मनाइदिएछु, भोलि फेरि दुःख दिने, रुँदै माइत फर्किने चाल नगराइदिएस् नि फेरि।
गराउँदैन,
मलाई त तेरा बाउ छोराको त मुख नि हेर्न मन छैन, तर के गर्ने भने अब शत्रु जस्ता भयो नि माइती भनेको माइती नै हुँदो रहेछ। अब मन पनि खाने रहेछ, नराम्रो भएको देख्न नसकिने रहेछ। सुध्रिन्छ कि सुध्रिन छ नि?
सुध्रिन्छु।
हावा भएर हिँड्ने, काम नगर्ने, यसो उसो होइन। हिँड अहिले नै सिन्दुर पोते गरेर लिएर जा रचनालाई, अनि त्यो आइमाईलाई छोड्दे।
ल ल हुन्छ, मान्छु नि रचनाले त।
मान्छन्, मैले मनाइसकेछु।
ए ल हुन्छ, फेरि
भोलि फेरि गएर दुःख दिने अनि घर न घाटको गराउने, उही जाँड खाएर आएर पिट्ने, बाउले आमा पिटे झैँ पैसा माग्ने गरेर उ गराइस् भन्ने नि यहाँ मलाईसम्म असर गर्छन् फेरि, तेरो भाइ कस्तो तेरो माइती कस्ता भन्ने हुन्छ नि मलाई फेरि।
दिन्न गराउनु। त्यही त रचना हो भने त दिन्न दुःख
हिँडे त नपाउँदासम्म दुःख दिन्न, पाइसकेपछि फेरि बाँकी रहन्न भने जस्तो होला।
हुन्छ।
यता हो क्या रचनाको घर? यता हो,
ए नै म त
बिर्सिस घर पनि?
त्यस्तै अब धेरै पहिला आएको बिर्से जस्तो लाग्यो।
सात गाम चार्न सक्छस्, यहीँ माथिल्लो गाउँमा भएकी दिदीको घर हो, धेरै पहिला आउँछस् त पनि।
बुढा, ए बुढा,
कुन चाहिँ बाउला नि आयो क्या हो? ए अनि कुन मुख चाहिँ मेरो घरमा आउने अधिकार दियो?
अधिकार त कसले दिने हो र, आफै लिएर आएको।
ए अब पहिलाको बुढा अब राम्रो गरेन भनेर पहिला गइस के अरे, पछिको बुढा पनि राम्रो गरेनस्।
त्यो त अल्लरै बल्लरै त्यस्ताको बुद्धि नै नहुने रहेछ क्या। पहिले तपाईँले कमाएको पैसा मैले दिउन्जेल मात्रै त्यसले माया गरेर रहेछ, त्यही भएर त्यही पैसाको लागि पो लगाएर रहेछ त्यसले त। अहिले पैसा दे भन, पैसा छैन भनेको, पैसा नभए जा भन, अनि त्यही भएर आएको म त।
ए कस्तो सजिलो है, मैले कमाएको पैसा चाहिँ साह्रैले खुवाउने दिने, अहिले पैसा दिनु नसकेर लुप्रुक्कै परेर मेरै घर आउनु पर्ने रहेछ होइन? जसरी मेरो घरबाट गएको छ त्यसरी जा, यहाँ राख्दिनँ।
त्यसो नभन्नु क्या बुढा, अस्ति लिनु जानुभएको होइन तपाईँ?
ए त्यस्तो मैले नभने कसरी भनौँ, बुढी भनी माया गरौँ।
अस्ति लिनु जानुभएको होइन त त्यही बुढी भनेर माया गर्छु भनेर?
ए म हुँदा हुन पहिला जाने मान्छेलाई बुढी सिकाउँदैन, हामीलाई उठ्छ, अब हामी त राख्दैन यहाँ।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ हो, अस्ति अनि स्वीकार्छु भनेर लिनु जानुभयो होइन?
त्यतिखेर तिमीहरू दुईजना बुढाबुढी गरेर मलाई हातपिट गरेको थियो, त्यो बिर्स्यो?
तपाईँले चाहिँ मलाई कति पिट्नु भएको थियो, माफ गरिदिनु क्या बुढा, गल्ती भयो त नि। अब के गर्नु, बुढेसकालमा पहिला जाँदा यस्तै हुने रहेछ। अब चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भने यस्तै हुने रहेछ। त्यही भएर अबबाट म त्यस्तो गर्दैन क्या, पहिला जाँदैन, अब यस्तै हुँदो रहेछ पहिला जाँदा भन्ने बुझिसकेँ।
तैँले त्यस्तो गरेनस् भने मैले हातपिट नगरन पनि थिएन, तर तैँले चाहिँ मेरो मलाई छोडेर गएपछि चाहिँ तेरै घर आएर मैले हातपिट गरेको, त्यहाँदेखि अगाडि हातपिट गरेको थिएन मैले।
तपाईँले चाहिँ त्यो पिराले हानेर यहाँ मेरो यत्रो टुटुल्को उठेर अझैसम्म दुखिरहेछ।
मैले माफी पनि दिन्न, पिरा पनि मैले हानेको होइन। तेरो बुढा र तँ भएर मलाई पिट्नु आउँदाखेरिमा म छल्दाखेरिमा चाहिँ पिरा चाहिँ उछिटेर तेरो टाउकोमा लागेको ठोकेको खुरुक्क मेरो घर छोडेर गइहाल।
त्यसो नभन्नु के बुढा, गल्ती सबै मान्छेबाट हुन्छ त, गल्ती गर्ने भन्दा माफी दिने ठुलो हो रे। अब तपाईँले पनि अर्को स्वास्नी ल्याएको भए मैले सहनै पर्थ्यो, मैले बेहोर्नै पर्थ्यो, किन ठुलो कुरा गर्नुहुन्छ त नि?
हो, यसरी बुझिस् भने पहिलादेखि नै आफ्नो घर छोडेर बाहिर जानु नहुने थियो। अब तँ पहिला जाने मान्छे, फेरि मैले यहाँ घरमा सिगारेर राखौँ, दुनियाँ दुनियाँ बाउ आमाको छोराछोरी यही सिक्छ, यही सिक्छ, यही लिन्छ पनि, तर म राख्दिनँ। खुरुक्क जा, तेरो ज्यानको माया छ भने बाहिर जा। अघि मैले यो हिजो अस्ति अघि के भनेको थिएँ मैले, तेरो टाउको फेरि म झोलामा जिउ खोलामा भनेको हो कि होइन? तेरो ज्यानको माया छ भने निस्के निस्के, नत्र फेरि म
त्यस्तो नभन्नु क्या बुढा, मसँग त्यत्रो वर्ष सँगै बिताएर पनि फेरि अहिले त्यस्तो भन्नुहुन्छ क्या। त्यस्तो नभन्नु, एउटा सपना जस्तै थियो, सपना थियो भनेर भुलिदिनु क्या।
मेरो पनि कत्रो सपना थियो, के के गरौँला कसो गरौँला भने मेरो मनमा सपना लिएर आएको थिएँ। मेरो सपना भट्टभुङ्ग पारिस्यो भने मलाई कोही पनि चाहिँदैन।
के भए त भुङ्ग भयो त? कति दिन गएको हो र त्यो? अब पहिला धेरै दिन गएको होइन, अब त्यो 2-4 दिन, एक हप्ता 15 दिन जाँदा पनि तपाईँ के अनि त्यस्तो भनिरहनुहुन्छ त?
कति दिन भन्नु पर्दैन, जित्नु परेन। मेरो ढोकाको सङ्घारो नागेर गइसकेपछि कसैको पहिले शिरमाथि राख्दैन। जा निस्केर, कहाँ जान्छ सब जा।
अरूले गुहायो भनेर तपाईँले पनि गुहाने हो त? अरूले राख्दैनन् भने के तपाईँले नराख्ने हो त? अरूले राख्दैनन् त झन् तपाईँले राख्न पर्छ। समाजमा नराम्रो काम होइन क्या, राम्रो काम गरेर देखाउने हो यो।
मेरो घरमा बस्नु पाउँदैन भनिरहेछु कि झुन्डेर मर कि डुबेर मर, जा।
त्यसो भए डोरी ल्याइदिनु न त, यहीँ झुन्डेर मर्छु म त।
मेरो घरमा झुन्डेर मर्नु पाइँदैन। अन्त्य गर त्यही पैको घरमा, नाठो घरमा गएर झुन्डेर त्यही मर, न त सक्दैनस् भने डुबेर मर समुद्र गएर।
त्यहाँ त ती बाउ छोराले झुन्डेर मर्न दिन नि पर्यो नि, कि त राति गएर मर्न पर्यो तिनीहरू सुतेको बेला।
खुरुक्क जा, फेरि म त घचारेर निकाल्न नपरोस्, राम्रो मुखले भनेछु।
नै क्या बुढा, एकचोटिलाई माफी दिनु न अब म बस।
के को माफी पर्दैन, खुरुक्क जा जा। पहिला जाने बेलामा चाहिँ मलाई छोडेर जाने, अहिले चाहिँ माफी देऊ बुढा भएर लिप्रिक्क भएर आउँछ चोर बिरालो जस्तो। कसले राख्छ यस्तो आइमाई? म त राख्दै राख्दिनँ, चाहे झुन्डेर मरोस् चाहे समुद्र गएर हामफाले मरोस्, अरू मलाई मतलब छैन। बस्यो भने त पहिला चाहिँ बसिहाल्थ्यो नि, यस्तो झिँजो आइलाग्ने।
बानी कहाँ गएछ नि त, अब राम्रो गरेछ हेर, ऊ त्यस्तरी बिचरा मेरो बोलीको भरले त्यस्तो गरेर आएछन्, बा आमाले नि हुन्छ त नि भन्दा बिदा गरे खान्, अब भोलि दुःख नदिएस्। के को दाइजो हो तेरी अर्काकी स्वास्नीले के लिएर आइथिर, आफ्नो हुत्तिकै छैन दाइजो। ए बा, ए बा, कहाँ मरेछ नि फेरि त्यही तैँले अर्को ल्याएकी अर्काकी स्वास्नी छ सरकी।
ए छोरी म आउँदैछु नि, किन बोला हाल? ए
खै त अस्ति आएकी आइमै
त्यो अस्ति आयो आइमै त मैले चोट्ट पठाइदिएँ राम्रोसँग
कहाँ?
सही गर्यौ बा तिमीले,
पहिलाको बुढा घरमा
ए ल राम्रै भएछ त्यसो भए त। मैले
जान्न कि जान्न भन्न जबरजस्ती गरेको थिएँ। अनि मैले त्यहाँ अनि हरेक तरिकाका कुराहरू बिसाएर राखेपछि अनि गई।
ऊ के यिनलाई मेरी नन्द, मैले यिनलाई उसँग बिहे गरेर ल्याइदिएको बिचरा, अब उनी सोझी छिन्, त्यति धेरै टाठो बाठो नि छिनिन्, अब नराम्रो व्यवहार नगरे, छी भन्ने नगराए, फलानाका माइती
ए
तिमीले भने जस्तै ल्याइदिएको छु बा।
यस्ता रहेछन् भन्ने नगराए।
ल ल छोरी चिन्ता नमान। ओहो बुहारी त कति झलक्क झल्किएका।
अँ बा ससुरा
नमस्ते। अब के गर्ने, पहिला पालि बुवालाई नमस्ते गर्नु पऱ्यो छोरा। ए छोरा,
हजुर बा।
अहिलेको बुहारी त हेर टक्क ढोकामा उदाउने झललल जुनकिरी जस्तो बल्ने होइन, आँखा हेरे आँखा
आमालाई झैँ दुःख दिएर झुन्डेर मर्ने नगराए नि, तिमीहरूका बाउ छोरा त गतिला छैनौ।
गर्दिनँ क्या गर्दिनँ त्यस्तो कुरो। तर खाइयो यो छोरी पो नानामनी गरेर उस्काउने रहेछ।
उस्काएको होइन भनेको,
के भन्नु पऱ्यो नि आफ्नो भएदेखि नि। अब मेरो छोरा ल्याउँदाखेरि अब चट्ट यो होइन यस्तो राम्रो छ
राम्रो छ त उसलाई त भनेर फसाएर ल्याएको। अब मेरो बाउले आइमै देख्न हुन्न भने बाउ आउँथे।
यस्तो भने घरमा राम्रो छ श्री स्वभाव छ भनेर पो लानुपर्छ त कुरा।
आफ्नो भदिनीसँग फेरि आमा आमा मारी, आफ्नो भदिनी नन्दसँग आमा मारी, बाउ बेमानी छ भनेर भन्छ तिमीलाई।
नन्द यो बेमानी त बेमानी चाहिँ छन् बाउ भनेर हुन्न, ख्याल राखे। यसो के चिया दिँदा हात छोप्न आयो भने गालामा दिए, त्यस्तो बेहोरा छ यिनको फेरि, याद गरेस् नि तैँले।
बुहारी तिम्रो फुपू कुरा नसुन्नु है, यो होइन।
बाउ
फुपू रे भगवान, अमाजु र फुपू बाउलाई सको के यो साइनै चिन्दैनन् तेरो बाउले।
बाउ दाइजोमा चाहिँ बाइक भन्न चाहिँ नबिर्से है।
ए
धेरै कुरा नगर है त, अहिले पिटे खालास लात्तै लात्ताले
अनि छोरी अब भदिन त पारे, दाजु चाहिँ के के दिने हो त फेरि?
पेलेन दिन्छन् यिनको बाउले। तिम्रो जमिन छ राख्नलाई?
पिलेन
हुत्ती आराहरू बिहान खाएर बेलुका के खाम भन्ने हैसियत छ?
पिलेन
दाइजो के दिन्छन् रे? के दाइजो दिने तिमीहरूलाई? फिर्ता लाग्छु म त होइन भने हिँड जाम।
पर्दैन पर्दैन बोबो।
दाइजो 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 गर्छौ त खालि जतिखेर पनि।
किन लग्नु
यो बेमानी मुख क्या बोल्ने मुख यस्तै पटपट जान्छ क्या।
नै अब बाइक दिए हुन्थ्यो कि भनेको
त्यसो भए त उनको छोरीलाई नि ऊ घाँटीभरि सुन, हातभरि सुन मजाले लगाइदिए हुन्थ्यो, नौमती बजा बजाएर लगाए हुन्थ्यो भन्ने थियो त, ल्याउन सक्यौ तिमीहरूले? अनि तिमीहरूको ठिक छ, अनि अर्काको आश गर्ने आशेहरू
ल बुहारी भने त यस्तो पो चाहिन्छ त। अर्को बुहारी ल्याएको त हाँडीको पिच जस्तो कालो, कहाँतिर भेटाएको खुट्टा जस्तो छ।
सुहाउन त त्यस्तै सुहाउने हो तिमीहरूलाई, तर के गर्ने अब, माइती बिग्रेको पनि देख्न नसक्ने।
फेरि यो छोरीको यो कुरै बढी भएर मलाई मन पर्दैन।
यिनको बेहोरा एकदम नराम्रो छ। हेर रचना, यिनी चिया दिँदाखेरि यसै गर्ने, छुने, के के बहाना गर्ने गर्छन्।
होइन होइन होइन,
मलाई भने
त्यो गरे नि त म त मार्छु बालै त।
ए अहिले रोजेको खोजेको जस्तो होइन, मन परेको बुहारी सात गाउँको लक्ष्मी आउने, लक्ष्मी मात्रै हो घरभित्र बस्नु चाहिँ अब के झलल बदी बलिरहेको छ।
भने भने जस्तो हुन्छ। हाम्रो आमाको बहिनी के हाम्रो सानीमा बिचरा सुत्केरी बस्न आएकी एक महिनाको, यिनले दुर्व्यवहार गरेर रुँदै निस्केर गएछन् नानी बोकेर।
नसुन है नानी, न यस्तो कुरा नसुन है।
हो र, म त किन जानुभयो भनेको त, यस्तो खराब बानी पो रहेछ बाउ।
होइन होइन,
बुहारीलाई त छोरी जस्तो मान्नु पर्यो नि।
छोरी भन्दा नि ठुलो अझ नातिनी जस्तो समान गर्छु म।
हो त्यो गरेर राखे। तल माथि केही गर्यो भने तिमीलाई जिउँदै आगो लगाइदिन्छु मैले।
आफ्नै भाइलाई आफ्नै भदिनीकोलाई अब ससुरा बाउलाई नराम्रो देखाउने, तिम्रो बाउ होइन म।
बाउ भएर के गर्ने, बेहोरा कुकुरको जस्तो छ।
यही व्यवहार यस्तै गरेर
ल बसे रचना घरे यो सम्हाले, केही परेदेखि भने त कमाउन गए, हल्लिएर गुन्डा भएर नहिँडे, भोलिबाट मेलोमा लाए।
ल ल हुन्छ दिदी, जान्छु दिदी। ल
ल रचना केही परे भन है, त्यहाँ तल माथि दुःख दिस् भने तँलाई त मैले फेरि मारिदिन्छु आएर सिधै।
दिन्न दिन्न दिन्न, अब म काम गर्नु जान्छु।
आफ्नो बाउको अब नैतिकता गिराइछैन ठुलो गरेर।
नैतिकता भएको बाउ भए पो उठाइदिने हो त, अब नैतिकता नभएकोलाई गिराउनै पर्यो नि।
यही
म गएँ।
ल दिदी हुन्छ, ल
बाउले पढाइ बढाइ ठुलो बनाएर त्यहाँ गर्दै हो नि, अब अहिले भएन छैन तँलाई, तर आफ्नो बाउको नैतिकता गिराउने। ल ल ल बारे,
ल ल जाउँ। स्वागत गर्दैनौ के रे तिमी फेरि?
अब छोराले ल्याइसके त स्वागत यही हो, घरभित्र पुगिसके अब टक्क सरसफाइ गर्ने होइन। अब यस्तो राम्रो होइन, आँखामा त हेर न त्यहाँ परेवाको घोडाको आँखा जस्तो छ, कपालमा त घोडाको पुजार जस्तो छ, खुट्टामा त हेर न चाँदीको छ।
ल आज जाउँ जाउँ।
जान्छु अब त्यहीँ। मैले पहिल्यै भनेर आएको हुँदै हो, नभनेको भए पो डर। मैले त्यहाँ स्वीकारेन भनेदेखि यहीँ आउँछु है बा, म त फर्केर भनेकै थिएँ। के भयो र अब त्यो अलछिनिया दुम्सी जस्तोले राख भन्दा नि राखेर मुन्टेन, के गर्नु त अब। छँदा खाँदाको सुख छोडेर सुखले दुःख खोज, दुःखले काल खोज भने जस्तै हुने रहेछ। सुख छोडेर पहिला जानाले गर्दा भइराखेको घरबार पनि बिग्रियो। त्यही दुम्सी जस्तो भए पनि बरु पाल्न त राम्रैसँग त पालेको थियो। ए अल्लरे उमेरको भनेर फुरुक्क परेर बुर्क्क उफ्रेर आएँ। यस्ता अल्लडेको त अब दिमाग पनि अल्लडे हुने रहेछ। सेकेन्डमा राख्छु, सेकेन्डमा राख्दिनँ, सेकेन्डमा राम्री छौ मन पराउँछु, सेकेन्डमा मन पराउन्न। म त कोहीको भर नहुने रहेछ अहिलेको समयमा त। कलियुगको जमाना भन्छन्, कलियुगै हो कि के हो कोनि। जेसुकै होस् जान्छु म त।
बारे ल मिठो चिया बनाएर ल्याउ त, चट्ट खानु पर्यो।
बा
फेरि बा बा भन्न के हो?
मलाई त त्यसले राखेन, म त यहाँको
ए मेरो छोराले त अर्को बुहारी ल्याइसके, चटक्क परेको राम्री ल्याएको छ।
अर्को ल्याइसक्यो।
कस्तो बुहारी ल्याएको थाहा छ?
त्यसले पनि केटी त सेकेन्ड सेकेन्डमा फेरिराख्ने रहेछ क्या हौ।
ए मैले रोजेको र खोजेको र सोचेको जस्तो ल्याएपछि मन परेपछि छोराले ल्याएँ, मैले पनि खुसी भएर भिजेँ। तिमी जुन बाटो आएको त्यो बाटो खुर्क जाऊ त।
भर्खरैको भर्खरै कहाँबाट ल्यायो बा?
ए भर्खरै अब मेरो अब सरी इन्डियाको हिरो मेरो छोरो, त्यस्तो हिरोलाई त जो पनि केटा पाउँछ नि। ए अहिले त घोडाको जस्तो पुछार भएका, परेवा जस्तो आँखा भएको, घोडाको जस्तो शरीर भएको,
म
कपाल घोडाको जस्तो भएको,
नि घर न घाटको भयो क्या बा। अब दुईटा सस्नी नहुने को छन् र, बस्छु नि त यहीँ उहीसँग मिलेर।
बस्छु भन्ने होइन, जुन बाटो खुरुक्क जाऊ राम्रो मुखले भनेको छ। अहिले फेरि यहाँ नराम्रो हुन्छ नि फेरि
त्यस्तो नभन्नु क्या बा, तपाईँ त बा जस्तो मान्छे, यत्रो उमेर भइसकेको पाएको मान्छे, बुझ्नु न हो मेरो समस्या पनि।
होइन। ए कस्ता आङमाको छोरी, कस्ताको छोरी यो, जता केटा देखे त्यतैपट्टि लबक लबक लाग्ने, यस्तो त मलाई मन पर्दैन।
त्यस्तो जता पाए त्यतै लपक लपक लागेको त कहाँ हो र। अब यत्रो 40 वर्षको उमेरसम्म त्यहीसँग बसेकै थिएँ एकै ठाउँ, अब कुन दशा लागेर तपाईँको छोरासँग आएँ त खोइ।
ए 40 न 50 न 20 न 20 मलाई थाहा छैन। खुरुक्क जाऊ, जाने भए राम्रो मुखले भनेको छ बारीहरू जाऊ, होइन भने अहिले खुकुरी बनाएर ल्याएको खुकुरी अहिले काटेला होस गर।
नभन्नु न बा, त्यस्तो नभन्नु न बा। एउटा छोरी सम्झेर तपाईँले मिलाएर राखिदिनु क्या, कुरा गरिदिनु मिलाएर।
छोरी सामानको होइन। हेर अब मेरो छोरासँग आइसकेपछि कि मेरो छोरासँग नआइकन कि चट्ट मसँग आयो भए यसो जोडा पनि मिल्थ्यो, सुहाउँदो पनि थियो, म राख्थेँ। अब छोरासँग आइसकेपछि तिम्रो बाटो अलग, हाम्रो छोराको बाटो अलग।
त्यो कुरा गर्ने रहेछ यो बाले पनि, झन् आफ्नै बा सम्झेर भनेको, जे पाए त्यही सोच्ने भन्ने रहेछ।
ल खुर्क, कुन बाटो आएको त्यो बाटो खुर्क जानु, कहाँ बस्ने गरेर त्यही बस्नु जानु।
दशा लागेपछि अनेक हुने रहेछ।
मन परे उता जाने, मन खुस परे यता आउने, अर्को खुस परे उता जाने। यो कस्तो खालको बुहारी, कस्ताको छोरी जन्माएको यो, खान र लाउन मात्रै जाने। एउटा इज्जतको र इमान्दारको त त्यसको बुद्धि नै रहन्छ। ए अब मेरो बुहारी आइहाले, अब बुहारी ल्याइहाले, अब मेरो छोरासँग नआएको भए त अब कोठी अब यसो म बुढोले पनि आँटेर ट्याक्क राख्नुहुन्थ्यो। अब बुवा छोरासँग आएपछि बुहारी भन्नुभयो, बुहारीसँग बुहारीले राख्ने कुरो हुँदैन। अब त्यसको बाटो सट्ट गइसकेपछि आनन्द हुन्छ। अब